बासु सर कहाँ जानुभयो?
होइन हजुर, अब हिरो कसैले लिँदै लिँदैन, अन्त के गर्ने?
के लाग्छ आफूमा हिरो बन्न सक्ने क्षमता छ या छैन?
हलिउडतिर भए भएदेखि त बेसिकली म हिरै हुन्थ्यो होला होइन, नेपालमा भएर चाहिँ यो नेगेटिभ क्यारेक्टर होइन।
नयाँ टिमहरूसँग काम गर्नुभयो, हिरोइनसँग काम गर्नुभयो, कस्तो फिल भयो?
हजुर, एकदम एकदम रमाइलो, एकदम रमाइलो, एकदम राम्रो, किनभने सबैले
मद्रास हिरो छ सर, हिरो मद्रास।
ए हामी त त्यही त मैले पनि भनेँ।
एकदमै ह्याप्पी छु। जसरी मलाई अलिकति डर थियो पब्लिसिटी कम भयो कि साथ दिनुहुन्न कि दर्शकहरूले भन्ने जुन अलिकति क्युरियोसिटी थियो, तर त्यो पनि हटेको छ। सबैले साथ दिनुभएको छ, यति खुसी छु कि सबैजनाले कोइलालाई माया गरिदिनु भएको छ, एकदम ह्याप्पी छु।
फर्स्ट डे फर्स्ट सो नै हाउसफुल भएको छ है?
फर्स्ट डे फर्स्ट सो नै हाउसफुल छ। यहाँ मात्रै होइन कि भ्याली बाहिर पनि लगभग अलमोस्ट धेरै ठाउँमा चाहिँ एकदमै धेरै ठाउँमा हाउसफुल भयो भन्ने खबर आइरहेको छ। त्यही भएर पनि एकदमै खुसी छु, सबैको साथ पाइरहेको छु।
जस्तो विशेष गरेर हाम्रो महिला दिदी बहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने एक्सन मुभी
फिल्म आइरहेको छ, त्यो राम्रो अब कन्सेप्ट राम्रो आयो भने हामीले गर्ने हो, नत्र भने अब एक प्रकारले गरेर मात्रै पनि काम छैन।
अहिले धेरै दर्शकले हेरिराख्नु भएको छ होला बुद्ध क्रिएसन, उहाँलाई के मेसेज छोड्न चाहनुहुन्छ?
हजुर, कोइला चलचित्र राम्रो बनेको छ। हुनलाई त अब हामीले भन्ने भन्दा पनि हजुरहरूले हेर्ने हो होइन, हेर्नुपर्ने हो, हेरेर मूल्याङ्कन गरिदिनु होला होइन। धेरै चाहिँ सबैले भन्छन् धेरै मिहिनेत गरेर बनाएको छ, हामीले पनि त्यसै गरी मिहिनेत गरेर बनाएको छौँ। हाम्रो टिमले एकदम मिहिनेत गरेको छ, हामीले राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। अब राम्रो बन्यो बन्न त्यो चाहिँ दर्शकवृन्दहरूले चाहिँ जजमेन्ट गरिदिनु होला। धन्यवाद।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ यो मुभीको बारेमा?
म अब एकदम खुसी छु यो फिल्म चलेर हाम्रो दाजु किरण दाजु उहाँहरूसँग पनि खेल्ने मौका पाएको पनि छु होइन। अब यसमा एउटा गरिबको रोल गरेको छु, दर्शकवृन्दहरूले माया गरिदिनु होला भन्न चाहन्छु। खासै त्यस्तो केही छैन, एकदम राम्रो फिल्म बनेको छ।
हस्, धेरै धेरै धन्यवाद।
आज यति पहिलो डे नै यतिको माहौल हुँदाखेरि यसले चाहिँ के यो चलचित्र चल्ने?
Oh, love you too, love you too, love you too, love you too, love you too.
अनि बेस्ट एक्सन मुभी पनि हो नेपाली होइन, राम्रो लाग्यो। साउन्ड सिस्टम राम्रो छ र अनि एडिटिङ पनि राम्रो छ। नेपाली मुभी एकदम डेभलप भइसकेको छ लाग्यो मलाई।
राम्रो लाग्यो? के राम्रो लाग्यो? ओके, कस्तो लाग्यो
धेरै पछि एउटा राम्रो एक्सन मुभी।
एकदम राम्रो छ, एकदम एकदमै राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो कोइला चलचित्र?
एकदम बवाल छ है,
एकदमै राम्रो छ।
जुन हात छ नि त्यही हातले भिडियो खिचिरहेको छ अहिले, जुन मेरो साथी राहुलको पनि एकदमै राम्रो एक्टिङ, तर यसमा एक्टिङ सँगसँगै यता कोइला मुभी एकदमै पहिला सुरुमा कहानीवाला फिल्म बन्थ्यो हाम्रो त्यो राजेश हमालको दाइको पालामा, शिव दाइको पालामा, भुवन दाइको एउटा लभ स्टोरी कथा बाँधिएको फिल्म बन्थ्यो। त्यसपछि फेरि एक्सन ड्याम डुम एक्सन आउनु थाल्यो, त्यसपछि फेरि लभ स्टोरी सुरु भयो र अब फेरि नयाँ एक्सन मुभी अहिले कोइला आएको छ। यो कोइलाले पक्कै अब झन् एक्सन ल्याउनेछ भन्ने आशा राखेको छ र सबै दर्शकले अवश्य एकचोटि चाहिँ हेर्ने हुन्छ कोइला। ला।
बासु सर कहाँ जानुभयो?
होइन हजुर, अब हिरो कसैले लिँदै लिँदैन, अन्त के गर्ने?
के लाग्छ आफूमा हिरो बन्न सक्ने क्षमता छ या छैन?
हलिउडतिर भए भएदेखि त बेसिकली म हिरै हुन्थ्यो होला होइन, नेपालमा भएर चाहिँ यो नेगेटिभ क्यारेक्टर होइन।
नयाँ टिमहरूसँग काम गर्नुभयो, हिरोइनसँग काम गर्नुभयो, कस्तो फिल भयो?
हजुर, एकदम एकदम रमाइलो, एकदम रमाइलो, एकदम राम्रो, किनभने सबैले
मद्रास हिरो छ सर, हिरो मद्रास।
है, हामी त परिरहेको छ कि त्यही त मैले पनि भनेँ।
सबैले सिटी र तालले साथ दिनु भएको छ, एकदमै ह्याप्पी छु। जसरी मलाई अलिकति डर थियो पब्लिसिटी कम भयो कि साथ दिनुहुन्न कि दर्शकहरूले भन्ने जुन अलिकति क्युरियोसिटी थियो, तर त्यो पनि हटेको छ। सबैले साथ दिनुभएको छ।